सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपालको इतिहासमा आइपिओ निष्कासनको इतिहासमा पहिलोपटक बुक बिल्डिङ मेथडबाट सर्बोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्ने कुरा यहाँहरूलाई जानकारी नै छ। सर्बोत्तम सिमेन्टको आइपिओ कहिले आउँछ, कति पर्छ र बुक बिल्डिङ सिस्टम भनेको के हो, यी विविध विषयमा आज हामीले यो भिडियोमा छलफल गर्नेछौँ। सर्बोत्तम सिमेन्टले बुक बिल्डिङबाट आइपिओ लिएर आउँदैछ। अर्थात् अरू आइपिओको अङ्कित मूल्य 100का दरले भर्नुहुन्थ्यो भने यसमा 100भन्दा बढी हुन सक्छ। अहिले बजारमा हल्ला चलेअनुसार प्रति किता सेयर मूल्य 750 भन्ने हल्ला छ। बुक बिल्डिङ सिस्टममा पर पर्सनले 50 किता अनिवार्य एप्लाई गर्नुपर्ने हुन्छ। संस्थागत लगानीकर्तालाई 750ले छुट्याउने भनेको छ भने सर्वसाधारणको लागि माइनस 10% हुनेछ। लगभग 675 सर्वसाधारणका लागि पर्न जान्छ। 750को 10%ले गर्दा 675मा यसको आइपिओ प्राप्त गर्नेछौँ हामी सर्वसाधारणले। यसको हिसाब गर्दा 33,000 रुपैयाँ सर्बोत्तम सिमेन्टको आइपिओ भर्नका लागि छुट्याउनु पर्ने हुन्छ। यस कम्पनीले 60 लाख किता आइपिओ निष्कासन गर्दैछ। यस मध्येबाट संस्थागत लगानीकर्ता, स्थानीय जनता, कर्मचारीहरू सबैको घटाउँदा 25 लाख मात्र सर्वसाधारणको हातमा पर्ने देखिन्छ। 50 किताका दरले बाँडफाँड गर्दा 50,000 सर्वसाधारणले मात्र पाउनुहुनेछ र यो आइपिओ वैशाख महिनाभित्र निष्कासन गर्ने तयारी रहेको छ। सर्बोत्तम सिमेन्टको आइपिओ भर्दा रिस्क छ कि छैन त? छैन, किनभने इक्रा नेपालले BBB+ को रेटिङ दिएको छ। त्यो भनेको एभरेजभन्दा माथि हो, त्यसैले रिस्क कम छ। यो एकदमै राम्रो कम्पनी हो। यो कम्पनीले डिभिडेन्ड पनि दिने निश्चित गरिसकेको छ। 3 महिनाभित्र 10% बोनस सेयर र 25% क्यास डिभिडेन्ड भनेर कम्पनीले जनाइसकेको छ। धन्यवाद। आशा गर्दछु कि केही कुरा बुझ्नुभयो होला। केही नबुझेको कुरा भए कमेन्ट गर्न सक्नुहुनेछ। खोज अनुसन्धान गरेर अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला।